लु आज चाहिँ हामी लाग्यो। बुने हेलो भन।
हेलो,
तर म बुनेलाई देख्दै छुइनँ। आज कता लाग्यो भन त लु।
आज हामी नयाँ
मन्दिर
माता देवीको मन्दिर।
कसले स्थापना गरेको?
मेरो पापा।
मेरो पापा भन्दा अहिले फेरि देवाहरू चाहिँ
होइन, मेरो पापाहरूले कोपाकोमाको नाममा।
कोपाकोमाको नाममा मन्दिर स्थापना गर्नुभएको छ। अनि हामी चाहिँ अस्ति स्थापना गर्दाखेरि पनि जान पाइएन। अनि हामी चाहिँ पहिलोचोटि माताको दर्शन गर्न जाँदैछौँ। ऊ माथि आमाहरू चाहिँ गफ लाउँदै गफ लाउँदै, साइली र माइलीको गफ त्यस्तै छ।
हामी चाहिँ दिदी बहिनी आफ्टर सो लङ
हामी चाहिँ दिदी बहिनी टाइम पछि होइन भने
तर केही देखेकै छैन।
मैले चाहिँ देखेको छुइनँ होइन, मलाई चाहिँ हेर्नु भएको छैन। कुन्ताको सानो आँखा पनि सानो भइरहेछ। यो चाहिँ हाम्रो खुङ्खार व्यापारी उद्योगपति अङ्कल यहाँ यसरी आउँदै हुनुहुन्छ।
त्यस्तै छ यो।
साइली र माइली चाहिँ हेर न उस्ता उस्तै भएर अन्त नि हेर नि मुनि कस्तो राम्रो देखेको नि त्यहाँ माथितिर।
स्न्याप बनाउनु पर्ने।
त साइली माइली कता लाग्यो त नि मधिसे?
तल मन्दिरमा यसो धुपबत्ती सेवा गर्नुको लागि ओह्रालो लागिँदैछ। राम्रो भिडियो निकालिदिनु, त्यहाँ राम्रो छैन भने गालाहरू पड्काइदिन्छु।
यही क्यान्सल गरिदिने नि।
यहाँ टाउको दुखेर कस्तो भइरहेको छ अनि बाँधेको नि। लु भयो नगर।
टाउको बाँध्दा चाहिँ त्यसरी बाँध्नु,
अनि कसरी बाँध्नु? त्यसरी नै होला त है।
मधिसेले जस्तै बाँध्नु भएछ अलि मजाले।
टिनिक्कै पो पारेर टाउको दुख्यो भने त काम अनि त्यस्तै टाउको दुखिरहेको छ, काम गरिरहेको
ल त अनि भरे दुखेर दुखेको थिएन हौ पहिला त, त्यो मोनीले ऊ खाएपछि दुखेको।
आजभोलि चक्कर लागेर टाउको दुखिबस्छ मलाई।
चक्कर पनि लाग्छ हौ त्यसरी टाउको दुखेपछि। मै रिङ्गाटो लागेर घरिघरि त
साह्रो
हल्ला
पानी परेपछि
साह्रो।
दिन खुलेर सबै नुहाएको जस्तो एकदम सफा देखिरहेको छ वातावरण पनि।
एकछिन चाहिँ राम्रै छ। दर्शनलाई भिडियो गर्नुको लागि नै होला उत्रेको यो।
अन्त नि उता हेर्नु कति राम्रो देखिरहेको छ कटुसको रुखहरू त आमामामा।
ल ल सबै उयो जङ्गलहरू निकाल, कस्तो राम्रो आउँछ।
ल हल
उता पारी डाँडे तिर,
डाँडे मुढे जलकेनी सबै निकाल्दै नि, निस्किँदै नि।
पारीतिर चाहिँ अलिक उयो भएछ, अलिक त्यो घाम ए पिरोको छायाले छोपेर कालो कालो देख्छ।
निस्किहाल्छ नि। सल्लाहहरू त कति राम्रो बनाउनु भएछ हौ नि। छिटो आउनु, छिटो छिटो, कुद कुद कुद। हेर न मेरो जुत्ता कति लाग्ने उता हेर त।
छी छी छी। आलु बखडा बोक्ने झोला चाहिँ
आलु बखडा हन्टिङ
आलु बखडा हन्टिङ हो। पायो भने चाहिँ, पाएन भने चाहिँ
थियो नि, सबै खाइ त हाल्यो।
तिन दुई तिनवटा पनि खाएन, सबै भेउचाल्यो।
बुने हेर न कति राम्रो। स्लो
त्यो चाहिँ ऊ सरकारी हो के बुढी मान्छे?
ठिक ठिक
त्यो चाहिँ नबनाएर हो नि त्यस्तो भएको। आम्मा
घिउ दलेको जस्तै अरे बाटो उहिले।
चिप्लो नि हौ,
हिउँ दलेको होला नि साह्रो नि।
बा दुध बिक्थेन, बा घिउ नै दल्थ्यो नि के त।
त्यसमा पनि लु भारी टन टन बोकेर सुई सुई हौ होइन चिप्लिने
र त भनेको
कत्रो कत्रो चाहिँ भारी बोक्नुहुन्थ्यो। गफ त साह्रै दिनुभयो त, गफ त साह्रै दिनुभयो त।
त्यो नि खाली खुट्टा पो, खाली खुट्टा पो
होइन, त्यो खाली खुट्टा र त त्यति साह्रो चिप्लेको होला त हौ।
गफ नगर कि कत्रो भारी कि 50-60 केजीको नि अनि।
पत्याएन बुने, पत्यायौ?
पत्याएँ मैले त।
आउँदैन पनि तँहरूसँग कम्पिटिसनै गरौँ न, खुट्टाले पो हुँदैन त।
बुनुसँग गर्नु नि त।
भए पनि
म लौरो टेक्दै टेक्दै पनि बोक्छु।
उनीहरू चाहिँ 10
ल गफै होला, लौरो टेकेर चाहिँ कसैले भारी बोक्दैन नि त।
किन बोकिँदैन
बुढेसकाल भएपछि पछि तिमी चाहिँ टेक्दैनौ नि।
अन्त नि ख्याल त हो।
म त टेक्दिनँ नि।
मणि र देमाले किन यसो भनेको रहेछ भन्छ त्यतिखेर।
त्यतिखेर म
अलिक त गनगने होला हौ हाम्रो मम्मीहरूको उनै।
उहिले कोमालाई त यो बुढी कति कराएको होला बित्थामा भन्थ्यौँ हामी पनि साँच्चै होला।
र त
हो,
कति चाहिँ साह्रो कराएको हामीलाई भन्थ्यो नि।
अन्त त यत्रो काम गरिरहेको छौँ भन्थ्यौँ। के को कोमाले त
काम त अनि कहाँ आजभोलि ऊ गर्दा त एउटै नगरेको रहेछ नि हाम्रो केटाकेटी आजभोलि हेरेर त अनि।
कराउनु
हामी काम नगरेको।
त्यस्तै एक लगे हामी होइन, हामी पनि कि एक लग गरेपछि चाहिँ ऊ त्यो आजभोलि जस्तो हरेक त देखिन्थेन नि त, त्यसले गर्दा चाहिँ कराएको रहेछ हामीलाई।
ए
तर के को खेताला पाताला अनि 10 बजी घाँस लिएर खेताला जानु पर्थ्यो नि है माइली।
रै पनि टाढो टाढोबाट नि हामी त कहाँ यहाँ जस्तो ढोडेमबाट
झरेङदेखि घाँस ल्यायो अनि खेताला जाने बेलै ढिलो भइसकेको हुन्थ्यो। कोही बेला सानो गाह्रो त नजिक भनेको लसुने र तुनी बोटे तोरीबारी खानु पनि भ्याइन्थेन नि हौ, भ्याइन्थेन।
अनि मिमीको कुटाइ चाहिँ कसले ज्यादा खानुभयो त?
कति खाइयो के को बिहान तिमीहरू बिहानभरि सुत्छौ, म अलिक सुत्थेँ, मलाई त कुटेर छैन नि मेरो फिलाहरू त साँच्ची मिलै नि लुतेमालाई
हो त्यसमा
हो नि।
मिलै निल्ने हौ। अनि चुपचुप
आजभोलि तिमीहरूलाई त्यसरी पिट्नु हो भने के गर्छौ?
र त भनेको
मुद्दा हालिदिन्छु।
अनि
फेरि सानो सानो लौरोले
बजराएको छु म।
ठिकै त हो त नि, जे भेटिन्छ त्यसले कुट्नु पर्यो नि। अनि
आमामा जे भेटिन्छ त्यसले कुट्नुपर्छ।
तिमीहरूलाई पनि आउँदेखि झिकुनाको खुर्की राखेर कुट्नुपर्छ।
अनि तपाईँहरू जस्तो अल्छी छैनौँ।
हामी त के त तपाईँहरू चाहिँ कहाँ आउँछ बिहानभरि सुत्छ, हामी त बिहानै
हो तिमीहरू त भाले बास्छ त तँहरूले त घाँस पो ल्याइसक्छ।
अनि आजभोलि भाले हुँदैन नि त होइन?
हामी अलदम्बा
कराउँदा कराउँदा बिहान 7 बजी उठ्छ।
हान्जी भुक्दा हौ, हान्जी भुक्दा हान्जी।
अरे 7 बजे रे
हाम्रो बुनु दुई तिनचोटि कराउँदा मात्रै उठ्छ।
हो भने
6 बजे भन्दा पनि अगाडि त के हुनु हो?
म त उठाउँदिनँ
के उठ्नु, 4 बजी सँगै भएको हुन्छ।
बरु सुत्दै नसुत्नु
उठाउँदिनँ पनि पो दिक्कै लाग्छ आजभोलि त नकर हाम्रो अलि
होइन, 6 बजे भन्दा नि अगाडि उठ्नु पऱ्यो भने त बरु के सुत्नु?
र त नि नसुत्दा भइहाल्यो नि।
तिमीहरूलाई गर्नु परेको त अनि अर्काले गरिदिएको ढुक्क खानु पाइरहेको छौ, अनि किन उठ्नु परेको अनि?
र त
आफै हामी पकाएर दिँदैनौँ होइन बुढी, यति भन त लु।
आमा बाउले
मेरै हातको
अनि हामीले नै पकाएको खानुहुन्छ ओर्छ, अनि
गरेको खानु लु हामीले नल्याइदिए पकाउँछ लु पकाउँछ।
अर्काले पकाइदिएको खानु छ भन्नुहुन्छ।
मरि मरि दिनभरि दुःख गऱ्यौँ।
के रहेछ यहाँ चाहिँ दोस्रो त्रैमासिक परीक्षा के घरमा को बस्छ
जयवीर अङ्कलहरू
लेख्यौ त। म त यस्तोमा त मम्मी म त प्लास्टिक पो लाएर हिँड्छु त आयो गर्दा यो उकालो हिँडेको होइन।
कहिले हो?
आन्टीले हाल्नु भएको थियो नि, पोस्ट हाल्नु भएको थियो नि, प्लास्टिक लाएर प्लास्टिकको जुत्ता लाएर हिँडिरहेको रहेछ।
ए ए अँ कति मिठो बोल्छ नि।
यहाँ हेर्नु न मैला त्यति
त्यस्तै हो, चल्छ नेपालमा।
हुँदैछ।
एकछिन मन्दिरतिर आज
बारनको दिन छ है
गेट थियो सकियो, झर्ना छ त्यहाँ।
गर्नुहोस् है दाजु।
नानीलाई झर्ना
अन्त
हो हाम्रो
मैले उता सर आमाकोबाट एक झ्याङ लगेर फुल भनेको त सानो सानो हाम्रो त।
अनि यो त बिछानाको नि त उहिलेदेखि नै।
के
अँ यो लसुने फुल नि होइन, यो होइन माथिल्लो चाहिँ।
यो कुकुरको दबाई? ए उतो यो त ल उसको त्यो
अँ यो चाहिँ बिछाना।
उसलाई पनि देऊ न।
साबुन बनाउँछ
अँ उहिलेदेखि नै बिछाना त यो त
यो अलिक रोपेको छ मैले।
के साह्रो फुल फुल्ने मौसम रहेछ हौ बुने, हेर त आमामा।
अनि यो ढुङ्गा पनि
बाटोले
बाटोले लुइयो काम लगाएपछि
लौ यो पनि लैजाऊ, यो बोकेर बस त, हेर त।
वाउ,
अन नछोपिन। लु भयो बुने, ओए हाम्रो स्कुल आइपुग्यो छिटो।
आमामामामा, उहिलेको हाम्रो स्कुल आइपुग्यो भने यो झ्यालदेखि कतिचोटि पस्दै निस्किँदै गरेको बुने।
यो हेर कति राम्रो, यो मैले अस्ति लगेर रोपेको थिएँ।
यस्तो चेन्ज हुन्छ हौ यो त।
हाम्रोमा चाहिँ सेतो भइगयो।
हाम्रोमा चाहिँ मेरो रातो रोपेको त हरियो त्यो।
उहिलेको हाम्रो स्कुल
सेतो सेतो
निमावि।
गमलामा रोपेको छु, परबाट पनि लिएर।
यहाँनिर चाहिँ हाम्रो पनि कहिलेकाहीँ होल्ड फर्स्ट हुने गर्थ्यो होइन?
वर्ल्ड फर्स्ट नि हौ।
होल्ड फर्स्ट हुने गर्थ्यो
यो स्कुलमा।
यो स्कुलमा।
डल्ली।
बुनेर म नपढिकन होइन बुने।
ठुलो डल्ली 7मा 8मा पहिलो भयो।
हामी नै छक्क पर्थ्यौँ अब।
अन्त हाम्रो रिजल्ट देखेर होल्ड फर्स्ट र फर्स्ट होइन।
इक्जाम दिएको पनि माइन्डमा छैन है, कहिले इक्जाम दियो।
दिनभरि घाँस काट्यो, दिनभरि खेल्यो, गीत गायो, कपीमा लेखेर।
मलाई त थाहै छैन, मैले इक्जाम हलमा बस्दा के थियो मेरो मेमोरी नै थाहा छैन, तर पछि रिजल्टमा त
भइदिएर होइन, सक होइन।
यहाँ पो छौ फेसबुकमा त देख्छु भन्ने अरे डल्ली सानो डल्ली बहिनी सम्झिँदैछ होला।
तिमीलाई एउटा क्वेसन सोध्छु, यो लु, यो बिरुवाको नाम भन लु।
कुन बिरुवा?
यो।
त्यो बिरुवाको नाम खर्की।
यो।
त्यसको नाम खस।
खुब जान्ने भई खानु भएको तपाईँहरू पनि।
के हो?
यो उयो होइन ल।
के हो?
केसरी, केसरी।
केसरी?
अँ।
हम सपना केसरी भने केसरी।
अँ, हजुर।
नाम चुत्रो काँडा।
कुन चाहिँ?
यो
यो कुरो कुरो।
हाम्रो।
जानेछु भने देख्यौ? आयो, तिमीले मात्रै नजानेको रहेछ।
ल, यसको नाम के हो भन ल।
बोनुले त चुत्रो पऱ्यो।
कुनको?
यसको नाम के हो भन।
कालीझार।
तर यो
पड्काउने।
पटाका।
सेमिना त।
सेमिनालाई हेर्नु आएको नि, यता जानु भएको छ अरे।
कत्रो भएछ हौ होइन मिक्की?
अँ बहिनी।
ए अँ बहिनी, यहाँ एकछिन मन्दिरमा आउँदै आज।
ह्याप्पी लौ लौ, कति साह्रो मोटाएको नि छुना, नमस्कार।
लु, फाइनल्ली नयाँ मन्दिर आइपुग्यो। जुत्ता चप्पलहरू चाहिँ कता फुकाल्नु पर्ने हौ? हातैमै?
यो देवाली कति मजाले।
यहाँ कहाँको सेलीमा अलिक मिलाइदिएर गइसकेको छु भने कि यो
यो चाहिँ नयाँ मन्दिर, यहाँ चाहिँ देवीको स्थापना भएको छ। अनि यता चाहिँ पुरानो शिवालय, यहाँ चाहिँ मान्छेले ढुङ्गामा आफै बनाएर शिवजीको मूर्ति रहेको छ।
ए अमर।
बजाउँ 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 बजाउँ। कन्यादेवी, यो चाहिँ धनुष होइन, त्रिशूल, यहाँ चाहिँ फुल, अनि यो के के रहेछ, चक्र, अनि
चक्र तरबार गदा
के भन्छ त्यसलाई त, गदा, तरबार, चक्र, शङ्ख, भएको जति सबै बोकेको रहेछ, बोक्नु भएको रहेछ।
धनु टाढ सबै सबै रहेछ हौ।
गाउँमा पनि घोडा पाइन्छ है, घोडा।
त्यति बेला के हुन्छ
सबै बालेर यतातिर चाहिँ अघि हाम्रो त बालेकै छैन, बेलाले बाल्दा भयो
हाम्रो मन्दिर परिसर चाहिँ एकदम रमाइलो देखिँदैछ। त्यहाँनिर लेखराजको पाहाडको घर होइन भने
यो चाहिँ देवाले बालोस्। यो फुल चाहिँ यहाँ छोडौँ, यो होला।
बुने मातासँग के माग्यो भन त, के माग्यो?
के चाहिन्छ भन मलाई,
यत्रो लाउने
म दिन्छु।
म दिन्छु।
हैट,
केही कमी भयो भने भनिहाल्नु।
अलिक तेल लाउनु पर्छ होला।
हामीले यहाँको पूजा चाहिँ सम्पन्न गरिसक्यौँ।
तेल लाएर चाहिँ म
अब हामी चाहिँ शिवजीको पूजा गर्न जाँदैछौँ। बुने एउटा भजन। लु अब हामी चाहिँ यताको पूजा सकेपछि शिवजीको,
भए त भन्छु गर्नु चाहिँ गाह्रो, स्याहार सम्भार गर्ने भए त राम्रो हुन्छ नि।
अनि त नि मेरो चप्पल लगाएर गएको ए
शिवको यहाँनिर चाहिँ गौतम बुद्ध। बुने लु यो भन, के यसलाई के भन्छ यो देवतालाई?
नन्दी
यो चाहिँ शिवको मूर्ति रहेको छ। यो चाहिँ मूर्तिकार चाहिँ हाम्रै गाउँको मूर्तिकारले यो ढुङ्गा भित्तामा रहेको ढुङ्गामा चाहिँ यो शिवजीको मूर्ति बनाउनु भएको हो। अनि यहाँ चाहिँ हाम्रो बुने चाहिँ यहाँनिर यसो गर्दै।
उहाँ ल्याउनु देवीमा
ए
अस्ति झापन कसले रोपे जस्तो।
हर्कुले नै होला भन्छु म त, अरूले त कसले रोप्छ होला। अनि कुनै ताँबो र पित्तल चाहिँ मिसाएको थियो अरे, अनि त्यो त राम्रो हुँदैन भनेर।
उयो त के कपाल होइन त, त्यो त ऊ पो हो त।
के
अबै हो र, कति राम्रो
ए अन्त नि र त नि सङ्ख्या रहेछ त नि।
यत्रो चाहिँ भएको छ नि त्यो बहिनी। ए उयो उको मूर्ति हौ यत्रो, यत्रोलाई यत्रोलाई अरे हौ अस्ति 10,000 कति फदुवा उको
यत्रोलाई त बहिनी 1 लाख परिहाल्छ नि। यत्रो
यो त पानीमा त झर्दो रहेछ। यस्तो पो यहाँ त झन् कसले गर्नु।
राम नाम नाम।
यहाँभित्र त म यहाँ बसिरहन्थेँ पुग्सुकै
लु आऊ यहाँ धुप गरेर
तलको हो। ल ल ल हेर त उ त्यो कलशहरू कसले फेर्ने र नि, यसरी हेर्ने मान्छे।
र त कसले फेरि कसले मार्छ।
यहाँ चाहिँ कुन भवन हो?
यहाँ महारानी
यहाँ देवी महारानीको महारानी थान। महारानीको घर उता रहेछ, उता भेटिँदैन त।
फाइनल्ली अब हाम्रो पूजा सकियो। अब चाहिँ हामीले तलदेखि लिएर माथिसम्म सब पूजा सकाइयो, पूजा सम्पन्न भयो आजको।
रहेछ शिवको मूर्ति रहेछ उता पनि
अब चाहिँ हामी फर्किन्छौँ।
तुलसी पनि पक्रिहालेको होला। यहाँ माथि रवितिर मात्रै त्यस्तो पाउँछ।
यस्तो मात्रै यस्तो मात्रै छ।
लु अब पूजा सम्पन्न भइसक्यो होइन, सक्यो होइन?
सम्पन्न भइसक्यो है।
अब हे बुनु, अब तल गएर एकछिन।